साथीहरू नमस्ते। गाउँको एउटा प्रतिनिधि घरको किस्सा म तपाईहरुलाई भन्न गइरहेको छु। त्यो किस्सा यो साँचोको झुप्पाबाट सुरु हुन्छ। यो साँचोको झुप्पामा थुप्रै साँचोहरू छन् जसले पर्खेर बसेका छन् कि कहिले यो घरको मालिकले यसलाई प्रयोग गरेर हामीलाई घरभित्र छिर्ने माहौल बनाइदिनु होला, घरभित्र छिरेर फेरि हाम्रो प्रयोग होला भनेर पर्खेको जस्तो मलाई लाग्छ। अब कोठामा ताला लागेको छ, पहिला तपाईँलाई म बाहिर देखाउँछु, त्यसरी हामी भित्र जान्छौँ है। यो मेरो बागलुङ स्थित गाउँको घर हो। त्यो घरभन्दा पल्लो घर, तल्लो घर, त्यो घरमा चाहिँ एकजना दाइ बस्नुहुन्छ। त्यो तल्लो घरको यो दृश्य हो। यो पिँढी देख्नुभयो तपाईँले, पानीले बिस्तारै बिस्तारै खोल्दै गइरहेको छ। यहाँनिर आँगन छ, आँगनमा झार पलाएको छ, तल धारो छ, धारो प्रयोग गर्ने मान्छे कोही छैन। यहाँनिर फुल फुलिरहेछ, उता गोठ छ। अब मान्छे घरमै नबसेपछि गोठ चाहिँ प्रयोग हुने कुरै भएन, गोठ उता खाली छ है। त्यहाँनिर टिमुरको बोट छ। अनि त्यस पछाडि अब म तपाईँहरूलाई ल हेर्नुहोस् घरको अवस्था यस्तो छ है। पछि कुनै बिन्दुमा घर चाहिन सक्छ, अब यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ भनेर पृष्ठभूमिमा तपाईँले मेरो घर देख्न सक्नुहुन्छ, माथि हाम्रो घर भनौँ न। अनि त्यस पछाडि यो घर चाहिँ ल यो दुईवटा घरको तुलना गऱ्यो भने मान्छे बस्ने घर र मान्छेले छाडेको घरको बिचको अन्तर तपाईँहरूले यत्तिकै थाहा पाउन सक्नुहुन्छ है। अब यस पछाडि चाहिँ म तपाईँहरूलाई बिस्तारै यो घरको भित्रको दृश्य देखाउन गइरहेको छु। ल मुस्किलले यो ताला खुलेको छ। अब हामी एउटा ल यो घरको भ्रमणमा जान्छौँ। भ्रमणको लागि मेरो साथी हुनुहुन्छ इप्सेन छेत्री। एकछिन त्यो धुलोलाई उड्न दिउँ बेबी, त्यस पछाडि हामी भित्र जान्छौँ है। ल अब हामी भित्रपट्टि टुर गर्छौँ, भ्रमण गर्छौँ है। ल अब यो घरमा गाग्री छ, यसले पानी कहिले आउला भनेर पर्खेर बसेको छ। एउटा पुरानो फोटो छ, यो सायद यो घरको बुवाको फोटो हो जस्तो लाग्छ मलाई। ल पुरानो स्यामसुत फोटोले यहाँ पर्खेर बसिरहेको छ। त्यस पछाडि यहाँ केही भगवानका फोटोहरू छन्, आलमारी छ, चुलो जुन चुलोमा उहाँहरूले पकाएर खानुहुन्थ्यो, झ्यालमा पानी नपसोस् भनेर के अरे उसको टिनको पत्ता ठोकेको छ। अब हामी जान्छौँ आँटीमा। ल म यो भर्याङ चढेँ, भर्याङ चढेर हामी आँटीमा गयौँ है।
माडीमा पनि यस्तै भर्याङ छ नि।
आँटीमा चाहिँ कहाँ चाहिने भर्याङ?
माडीमा
माडीमा पनि यस्तै भर्याङ चाहिने। चितवनको माडीको कुरा स्मरण गर्दै हुनुहुन्छ इप्सेन छेत्रीजी। ल यो चाहिँ भकारीभन्दा पनि मिनी भकारी, यत्रो सानो भकारी चाहिँ मैले खासै देख्दैन थिएँ पहाडमा छँदाखेरि, तर यो भकारीलाई दुई टुक्रा बनाएर घुमाएर राखेको के छैन थाहा छैन, तर यो खाली हुने नै भयो मान्छे नबसे पछाडि।
हजुरको साथीलाई बाहिरबाट देखाइदिनु, हजुरको साथीलाई बाहिरबाट देखाइदिनु।
यो ताउलो भयो। ए ल ल मेरो साथीहरूलाई, ओहो मेरो साथीहरूको चिन्ता मेरो छोरोलाई बाहिर गएर देखाइदिनु हुन्न झ्यालमा।
उता कि यता पनि उता।
ए ओके, एउटा महत्त्वपूर्ण पुरानो संरचना भेटियो, मधुस। ल हेर्नुहोस्, मधुस भनेको यस्तो हुन्छ। पहिला पहिला चाहिँ हिरा चाँदी जवाहरात मूल्यवान कुराहरू पैसाहरू जे जे हुन्थ्यो त्यो हामीले यसमा राख्थ्यौँ। अहिले यो ए खुलै छोडेर जानुभएछ है। अब यसभित्र के छ भनेर हेऱ्यो भने भाँडाकुँडा रहेछन्। थाल टल्केको तपाईँले देख्नुभयो है। अनि त्यस पछाडि भाँडाकुँडाहरूलाई उहाँहरूले मधुसमा हालेर छोडेर जानुभएको रहेछ है। त्यहाँबाट के देखिन्छ बेबी? अनि झ्यालमा एउटा गाग्री छ, पुरानो भाँडा, एउटा चाहिँ कराई छ, सिसाको गिलास छ। त्यस पछाडि यो थुन्सेभन्दा अलि सानो संरचना के हो यसको मैले नाम बिर्सेँ। अनि यहाँ एउटा काठको ठेकी पनि छ, घाग्री पनि फेरि यहाँ छ। Baby what is that? भकारी। अब तपाईँले देखिराख्नु भएको छ झ्यालमा लागेको माकुराको जालो। सम्भवतः मान्छेले छाड्दै गइरहेका गाउँले घरहरूको सबैभन्दा राम्रो बिम्ब चाहिँ यो जालो हो जस्तो मलाई लाग्छ। रेखदेख गर्ने मान्छे हुँदाखेरि यस्तो जालोहरू हटाउने काम हुन्थ्यो, तर एउटा चाहिँ यो राम्रो कुरा पनि हो, किनभने प्रकृतिमा जब एउटा प्रजाति हट्छ दृश्यबाट, त्यस पछाडि अरू अरू प्रजातिहरूले उसको ठाउँ लिन्छन् है।
बाहिरबाट
ल यो थियो माकुराको जालो है। त्यस पछाडि ल आज चाहिँ यो घरलाई हेर्दै गर्दाखेरि मलाई भन्न मन लागेको कुरा के भने नेपालमा यसै गरिकन गाउँहरू खाली भए, सहरहरू भरिए, त्यस पछाडि सहरबाट पनि अझ मान्छेहरू विदेश गएर विदेशका अरू अरू देशहरू भरिए, हाम्रो देश चाहिँ खाली भयो भनेर हामीले चिन्ता गर्छौँ।
आउनु न।
तर गजब कुरा के छ नि, मान्छेले सहरमै बसेर यो कुराको चिन्ता गरिराखेको छ है। अनि त्यसो हुनाले यसको जुन एकदमै साधारण भाष्य हामीले अहिले बनाइराखेका छौँ, मान्छे गाउँ बसेनन्, गाउँबाट सहर गए, त्यही भएर हाम्रो देश बर्बाद भयो भन्ने है।
गएपछि।
ल ल होइन, देखिन्छ देखिन्छ। अनि त्यो भाष्य अहिले चलिरहेको छ। त्यो आफैमा एकदमै खराब चाहिँ होइन जस्तो लाग्छ, त्यसले झुटा भन्दैन, तर त्यसमा अलिक नुवान्स नपुगेको जस्तो अथवा त्यसलाई चाहिँ हामीले पुरापुर बहस गर्न नसकेको जस्तो चाहिँ लाग्छ क्या। र खास गरी जतिखेर हामी एकदम छक्क पर्छौँ, किन होला मान्छे गाउँ छोडेर सहर किन यति धेरै गइरहेछन् होला भनेर अरूको टर्ममा सोध्छौँ, जबकि हामी आफै सहरमा छौँ। त्यसको चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने, कारण के छ भने मान्छे असाध्यै धेरै आत्मकेन्द्रित छ। उसलाई आफूलाई सहरको सुख सुविधामा बस्नु पनि छ, अनि तर फेरि गाउँ रित्तै भयो भनेर त्यसको दुख मनाउ गर्नु पनि छ है। त्यसमा यसको अझै धेरै, यसलाई अझै मेन रूपमा सोच्दाखेरि चाहिँ कुरो के होला जस्तो मलाई लाग्छ भने, यो आजको कुरा होइन भनेर सोच्यो भने यसको सही दृष्टिकोण आउँछ जस्तो मलाई लाग्छ क्या। किनभने मान्छे जबदेखि होमोस्यापियन्स बन्यो आजभन्दा 2 लाख वर्ष अगाडि, खास गरिकन 70,000देखि 1 लाख वर्षसम्म जब उसको कग्निटिभ रिभोल्युसन भयो, मान्छे अलिकति यो अलि धेरै राम्रोसँग सोच्ने, विचार गर्ने, सम्झिने, योजना बनाउने त्यो गर्न थाल्यो। त्यहाँदेखि त मान्छे त कुदेको कुदै कुदेको कुदै एकदम एक ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँमा चल्दै चल्दै आएको छ नि त। अनि अब मान्छे जस्तो कि अब अफ्रिकामा सुरु भएको मान्छेको जात हामी आयौँ यहाँ एसियासम्म छौँ, हाम्रा पुर्खाहरू यहाँसम्म आएर बसे। त्यस्तै जस्तो अलि लामो हुन्छ, लामो समयको कुरा हेर्दाखेरि चाहिँ त्यो स्वाभाविक कुरा हो।
सब्जी भ्यान्टा बनाऊँ।
तर नेपालको अहिलेको समस्या म के देख्छु भने, एउटा के हुनसक्छ त्योभन्दा फरक भने अहिलेको जुन माइग्रेसन भइरहेको छ त्यो एकदमै छोटो समयमा चाहिँ भइरहेको छ है। अनि छोटो समयमा भएको कारणले हाम्रो समाजले त्योसित कोप गर्न अलिक गाह्रो गाह्रो हुने हो कि जस्तो देखिन्छ। खास गरी हाम्रो सहरहरू जसरी मान्छे बस्न लायक रहेका छैनन्, जसरी त्यहाँ भिडभाड बढ्दो छ र तर मान्छेको जीवनको गुणस्तर खस्किँदो छ, त्यो चाहिँ चिन्ताको विषय हो। मैले देखेको मान्छे गाउँबाट सहरमा जानु चिन्ताको विषय होइन है। चिन्ताको विषय चाहिँ के हो भने मान्छेको जीवन गाउँमा पनि सहज नहुनु, सहरमा पनि सहज नहुनु, मान्छे गाउँको गरिबी छोडेर सहरको गरिबीमा जानु अथवा अस्तव्यस्त सहरको धुवाँ धुलोमा सास फेर्न उसलाई आवश्यक पर्ने चाहिँ न्यूनतम मानवीय सेवा सुविधा पनि उसले नपाउनु, त्यस पछाडि र उसको जुन मानवीय गरिमा हो अनि त्यो गरिमा अनुसारको उसले रोजगार नपाउनु, उसको जीविका नहुनु, त्यो चाहिँ एकदम ठुलो समस्या हो जस्तो लाग्छ मलाई। त्यो नेपालभित्र हुनेहरूको लागि पनि, नेपाल बाहिर हुनेहरूको लागि पनि। त्यसो हुँदाखेरि गाउँ आउँदै गर्दाखेरि अब जस्तो मलाई अलिकति आशावादी बनाउने कारण चाहिँ म तपाईँहरूलाई अब क्यामेरा घुमाएर देखाउँछु है। किनभने यो ठाउँ भनेको पहिला एकदम मकै कोदो मात्रै खेती हुने ठाउँ हो है। त्यो ठाउँमा अहिले के देख्नुभयो तपाईँले? सुन्तलाको बोट देख्नु होइन, सुन्तलाको बारी। यहाँ अहिले जो दाई हाम्रो घरमा बस्नुहुन्छ उहाँले, जसले हाम्रो घरलाई आफ्नो घर बनाउनु भयो, अनि उहाँले चाहिँ सुन्तलाका 30वटा बोटबाट अनि मजाले सुन्तला फलाइराख्नु भएको छ। अहिले ऊ त्यहाँ तलसम्म सडक आएको छ, यहीँ छेउसम्मै सडक आएको छ। त्यसले गर्दा सुन्तला बिक्री पनि हुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मकै होस्, कोदो होस्, धान होस्, त्यसको जस्तो यसलाई भौतिक श्रम लाग्दैन है। हावापानीको हिसाबले पनि नेपालको जुन मध्य पहाड छ त्यसमा विभिन्न फलफुलहरूको खेतीको लागि एकदम उपयोगी मानिन्छ है। ल उहाँको यो गोठको दृश्य हो। अनि त्यस पछाडि यहाँ मकैहरू भर्खर खाने बेला हुन लाग्छ, पोलेर खाने हुने बेला हुन लागेको छ। अनि ल्याएर चाहिँ सुन्तला बारी देख्नुभयो नि, यो अहिले उहाँले अलिअलि मकै छर्नु भएको छ, तर कोदो रोप्नु भएको छैन। कोदो रोप्नु पनि हुन्न होला जस्तो लाग्छ धेरै ठाउँमा, कतै कतै मात्रै रोप्नुहुन्छ, मकैको बिचमा कोदो रोप्ने चलन हुन्छ।
अनि ल हेर्नुहोस्, यसरी सडक यातायातको व्यवस्था भइसके पछाडि त्यसरी मजाले फलफुल खेती गर्ने भने एउटा त्यो विकल्प हुनसक्छ है। त्यसो हुनाले गाउँमा मान्छे बस्दैनन्, गाउँ रित्तिए भनेर गुनासो गर्नुभन्दा यो मान्छेले गरेको गुनासोको म त्यति पिर गरेको छैन। त त्यो गुनासो गर्नु तपाईँ हामी सबै स्वतन्त्र छौँ। नीति निर्माताहरू, राजनीति गर्ने मान्छेहरूले त्यो गुनासो गर्नुको सट्टा अनि हो यस्तो कुरालाई प्रश्रय दिने, वैकल्पिक जीविकालाई, जहाँ श्रम कम लागोस्, जहाँ चाहिँ अलिकति किसानको नगद कमाइ होस्, त्यो गर्न सक्यो भने चाहिँ मेरो विचारमा त्यसले हाम्रो देशलाई पनि अलिकति समृद्ध बनाउँछ, गाउँको मान्छेलाई पनि अलिकति समृद्धि दिन्छ, आत्मसम्मान दिन्छ, अनि त्यस पछाडि हाम्रो अर्थतन्त्र पनि अलिकति सन्तुलित रूपमा विकास हुन्छ। ल मैले यति भन्दै गर्दाखेरि ल कुहिरोको छटा तपाईँले देख्नु भएन, अहिलेसम्म केही थिएन, अहिले तल तल खोलासम्म कुहिरो झऱ्यो, माथि आकाश चाहिँ खुल्दैछ, यता तिनचोकेको डाँडा छ। ल म यो भिडियो यति गरेँ, धन्यवाद।